सम्बोधन गरेर विश्ववासमा चाहिँ तपाईँको हामीले लिम्बुवानका अन्तिम राजा हाङ हिलिहाङको प्राङ्गणमा छाती खोलेर हामीले बोल्ने वातावरण गरेका छौँ। यो चिजलाई अझै सभ्य र भव्य बनाउनको लागि स्थानीय सरकार प्रमुखहरूसँग जोरदार माग गर्दछ हिलिहाङ फाउन्डेसन। त्यसैले तपाईँ हामी बारम्बार म भन्ने गर्छु, तपाईँ हामी हातमा हात, साथमा साथ, काँधमा काँध लिएर गइएन भने न तपाईँ गन्तव्यमा पुरा गर्न सक्नुहुन्छ वा कसैले कसैले पनि सक्दैन। त्यसैले तपाईँ हामी जे जानेको छौँ, जे गर्न सक्छौँ, एक आपसमा तपाईँ हामी बहस गरेर, अन्तर्क्रिया गरेर जानेको सुनाउने, नजानेको बुझ्ने गर्दै अगाडि बढ्नुपर्छ। अनि मात्रै हामी पुग्छौँ। र यो हाङ हिलिहाङको 296औं जन्म जयन्ती मनाउँदै गर्दा र ऐतिहासिक तपाईँको फोटोजेनिक सेल्फी गेट अथवा हिलिहाङ प्रवेशद्वार आज